यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितज्वल प्रभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबलिशोभिता सर्वज्ञाननिदान पुस्तकधर रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायास्मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि एक दिन श्री महादेवले चित्त सम्हाली हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य दिई अब तपस्या गर्न उत्तरा पन्थमा जान्छु भनी जानु भयो र चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुभएको त दक्षिणतिरको बाटो लाग्नु भएछ र जाँदा जाँदा कर्णाटक नगरको नजिकमा पुग्नुभयो। त्यहाँ एक ब्रह्मापुर नाउँ भएको गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गामा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर एउटीले अर्कीसित भनिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन, हेर सतीदेवी मर्नाले बौला जस्ता भई त्यसरी हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन्, हामीहरूलाई कामभोगमा सन्तोष दिन पनि सक्दैनन्। यस उसले हामीहरू श्री महादेवका पछि लागि जाउँ। त्यो सुनि 100 ऋषि पत्नीहरू श्री महादेवका पछि लागि गए। त्यसपछि गङ्गामा स्नान गर्न गएका ऋषिहरूले त्यो कुरा थाहा पाई खोज गर्दै जाँदा केही पर बाटामा फेला पारेर, हे महादेव, तिमीले हाम्रा स्त्रीलाई किन हरण गरी ल्यायौ भनी कड्किए। त्यो सुनि श्री महादेवले, हे ऋषि हो, म तिमीहरूका स्त्रीहरूलाई किन हरण गरी ल्याउँथे भन्नुभयो र ऋषिहरूले यी तिम्रा पछि लागि आएका को हुन् भनी भन त भनेर सोधे। श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखि यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्गदेखि हामीहरूका स्त्री पछि लागि आएका हुन्, अब तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो र त्यस शिवलिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई सब संसार छोप्न लाग्यो। तब ब्रह्मा आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर र दैत्य सबै मिले श्री विष्णु कहाँ गए भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्गको उत्पत्ति भई सबै संसारलाई छोप्न लाग्यो। त्यो खबर गर्न आइरहेछौँ, अब कसो गर्ने हो, चाँडो गर्नुहोस् भनी बिन्ती गरे। ब्रह्मादिले भनेको सुनि श्री विष्णुले त्यसै बखत गई ज्योतिर्लिङ्गलाई अँगाल्न थाल्नुभयो। विष्णुले अँगालो हाल्नाले ज्योतिर्लिङ्ग साम्य भइहाल्यो। त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य सबैले धन्य धन्य विष्णु भनी अनेक थरका स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि त्यहाँपछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिहरूका नजिक गई, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ। अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि गतिला नहुन् भनी श्राप दिएर उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परब्रह्मको ध्यान गर्दै ठुलो तपस्या गर्न लाग्नुभयो। त्यहाँपछि हिमालय पर्वतले आफ्नी श्री मेनकालाई गर्भिणी भएकी थाहा पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाका गर्भदेखि हिमालय पर्वतकी पुत्री जन्मिन। कस्ती कन्या भने रूपले दपक्कै बल्लिन् भने जस्तो रातो वर्ण भएकी जिउ सलक्क परेकी, कमल जस्ता आँखा, चन्द्रमा जस्तो उज्जवल मुख, यस्ती बत्तीसै लक्षणले युक्त भएकी कन्या जन्मेकी देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिसित न्वारन गराए। वशिष्ठ आदि ऋषिहरूले पार्वती भन्ने नाम राखे। हिमालयले पनि मणि माणिक्य नाना रत्न सुवर्ण दक्षिणा ती ब्राह्मणहरूलाई दिई भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसके हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने बालिकाले श्रीमहादेव स्वामी पाउनेछिन् र चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। तिम्रा भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौँ। यस्तो ऋषि ज्योतिषीहरूले भनेको सुनि हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी बिदा भए। यस्तो ऋषि ज्योतिषीहरूले भनेको सुनि हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा गए। त्यहाँपछि बालिका पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुली भइन्। खेल्दामा पनि शिव पूजा गरी खेल्दथिन्, खानामा पनि शिवलाई चढाई खान्थिन्। यसरी पार्वतीले बाल्य अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वतीलाई तपाईलाई योग्य छिन्। लक्ष्मीभन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनि श्री विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो र नारद ऋषिले त्यो धन्दा तपाईलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरे अनि नारद भन्दछन्, हे गिरिराज, तपाईसित केही बिन्ती गर्न आएको छु। तपाईँकी पुत्री वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद ऋषिका वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, बेस भन्नुभयो, तपाईँका आज्ञाले मेरी पुत्री उमादेवी मैले श्री विष्णुलाई दिएँ। श्री विष्णुसँग गएर यसो भन्नुहोला भने। यति हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भई नारद ऋषिले वैकुण्ठमा गएर हिमालयसित भएका सबै कुरा श्री विष्णुसँग बिन्ती गरे। यति नारद ऋषिले भनेको सुनि श्री विष्णुले खुसी भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद ऋषि आफ्ना आश्रममा गए। यता हिमालय पर्वतले छोरी कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। श्री विष्णुले पनि लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नाग सबैलाई निमन्त्रणा गरेर उमा कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले आफ्नी पुत्री पार्वतीलाई हिरा मोती मणि माणिक्य रङ्गबिरङ्गका रत्नले जडी जडाउ गरिकन गहना वस्त्र पहिराई सिँगारी राखेकी थिइन्।
त्योदेखि जया विजया अजिता र अपराजिता नाउँ गरेका सखीहरूले उमासँग, हे देवी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान गर्छन् भने। यति सखीहरूले भनेको सुनि उमादेवीले मनमा ताप गरे, मैले बाल्य अवस्थादेखि नै श्रीमहादेव स्वामी पाऊँ भनी उनलाई भजिरहेको छु। श्रीमहादेवलाई नदिई अरू कसैलाई दिए भने हत्या गरी मर्दछु भनिन। यस्ता कुरा सुनि सखीहरू भन्दछन्, हे देवी, उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ। हिँड, त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि तिनले जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीतिरको वनमा लगे, कसैले नदेख्ने ठाउँमा लुकाई आए। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखी विधि गराई कन्यादान गर्न भनी आफ्नी छोरीलाई लिन पठाए। लिन जानेले तिनलाई घरमा देखेनन् र त्यो हाल हिमालयलाई सुनाए। जहाँ तहाँ खोजी गरे तर कहीँ पाउन सकेनन् र हिमालयले चित्ताकुल गरी गुरु बृहस्पति ऋषिसँग म यहाँ कहाँ पनि छैनन्, कसो गरौँ भनी यस्तो सुनि बृहस्पति ऋषिले उसो भए यस लग्नमा भएन भनी विष्णुसँग बिन्ती गरे र विष्णु आदि सबै देवता आफ्ना आफ्ना आश्रममा गए। उता लुकिराखेकी उमाले आफ्ना सङ्गिनीहरूसित गएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्रीमहादेवको आराधना गरी पूजा गर्न लागिन। त्यस बालुवाको लिङ्गदेखि श्रीमहादेव प्रत्यक्ष भई आफ्नो स्वरूपको दर्शन दिनुभयो र हे सुबे, मलाई किन आराधना गर्यौ? हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागी यहाँ आई लुकिरहेछु, रक्षा गर्नुहोस्, मसँग खुसी भई बस्नुहोस् भनी बिन्ती गरिन। श्रीमहादेव आज्ञा गर्नुहुन्छ, हे देवी, तिम्रा बाबा महतारीले कन्यादान नगरी तिमीलाई मैले श्री भन्नु भएन भनी आज्ञा हुँदा फेरि तिनले हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन् र श्रीमहादेव आज्ञा गर्नुहुन्छ, हे देवी, विष्णु आए तिमीलाई जसो उपदेश गर्लान् तिमीले उसै गर्नु। यति श्रीमहादेवले आज्ञा गरेको सुनि तिनले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन र श्रीमहादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँ पछि उमा घर गइन् र हिमालय पर्वतले तिनीलाई आएको देखि रिसाएर त कहाँ गइस् भनी सोधेर तिनले पिता, केटाकेटीदेखि नै म श्रीमहादेव स्वामी पाऊँ भनी उनीलाई भजिरहेको छु। तपाईँले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र लुक्न गएकै थिएँ भनिन। यति आफ्नी पुत्रीले भनेको सुनि हिमालयले न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप लागे। अनि पछि उमाले कहिले विष्णु आउलान् भनी श्रीमहादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन। तिनले यसरी भक्ति गरेको देखि श्री विष्णुले शङ्ख चक्र गदा पद्मले गरुडमाथि सवार भई तिनी कहाँ आई, हे देवी, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखि म खुसी भएँ, वरदान माग भन्नुभयो। त्यो सुनि तिनले हे परब्रह्म, म अरू के वर दान मागौँ, श्रीमहादेव स्वामी पाऊँ। यति तिनले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे गिरिजे, सम्पूर्ण तीर्थव्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु, एकचित्त भई सुन। तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले श्री जगदीश्वर महादेव स्वामी पाउली। यति श्री विष्णुले आज्ञा गरेको सुनि गिरिजा फेरि भन्दछिन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के के गर्नु पर्दछ त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। गोडाका नङ काटी शुद्ध भई एकभक्त रही स्नान गरी सधैँ मध्याह्न कालमा श्रीमहादेवको पूजा गर्नु।
विष्णु आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। गोडाका नङ काटी शुद्ध भई एकभक्त रही स्नान गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेली पुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय पान, जात जातका फलफुल तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल र वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ्य दिनु र हे पार्वती श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन भने अष्टासु च दलेक्षेषु मातृकाष्ठ स्थिरस्था खड्गं त्रिशूलं चतुर्दश अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्र सर्वालङ्कारभूषितं सुवर्णवदिका सभा स्वस्थानी जगदीश्वरी। वरिपरि आठ पात भएका कमलमा पातै पछि आठ ओटी मातृकाहरूका माझमा बसेकी चार हात तीन आँखा भएकी एक हातमा त्रिशूल एक हातमा सुन्दर कमल लिएकी थरीथरीका गहना लाएकी सुनभन्दा पनि पहेँलो रूपले धपक्क बलेकी स्वस्थानी परमेश्वरीलाई ध्यान गरी ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि उनी अष्टोत्तर सयमा आठ रोटी, आठ अक्षता, आठ बेली पुष्प, आठ जनै, आठ पान, आठ कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित्र छोरालाई दिनु, छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागरामा गरी उनै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे गिरिजे, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रा पासमा आउनुहुनेछ। हे पार्वती, तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाए भनी वरदान दिई श्री स्वस्थानी परमेश्वरीको व्रत विधि श्री विष्णुले कहेपछि उमादेवीले मनमा आनन्द मानी श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रणाम गरिन् र अनि श्री विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां व्रतोपदेशो नाम द्वादशो अध्याय। उपनयन्तु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन विदक्षिण कृष्णकाले वसतु पर्जन्ये पृथिवी सस्यशालिने जसयन्चो क्षवरहितो भ्रमण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निधना सदना सन्तु जीवन्तु सरदा सतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वार कथा प्रसङ्ग। या कुन्दे दुतुषार हार धवला या शुभ्रवसभृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति भृदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्।